ठुलो कि धन बिनाको मन।
कामहरू यतिखेर अब घर बनिरहेको, त्यस्तो केही पनि पर्दैन। अब त्यो अब तरिका हुन्छ, सोच हुन्छ।
My name is Ashok Darji, Bethel Education Academy.
अशोकलाई मैले सम्हाल्न सक्छु भन्ने ममा कन्फिडेन्स थियो। सो साथ पनि दियो अशोकलाई मलाई। अशोकले मलाई एकदमै धेरै फरक हामीले देखिसकेका छौँ अशोकमा। जिब्रो निकाल्ने बानी अनि यसरी कन्याउने बानी, उहाँहरूको कलालाई सुन्ने मैले बाचा गरेको छु। नेपालभरिकै स्कुलहरूमा चाहिँ अशोकको मात्र होइन, कुनै पनि कन्टेन्ट त्यसरी युज गरिदिनु भयो भने आर्टिस्टलाई एकदमै ठुलो मर्का पर्न जान्छ।
राम्रो थियो प्रोग्राम, एकदम खुसी पनि लाग्यो, डर लागेन पढ्न लेख्न।
हामीले भनेर पनि सिकाएर पनि हुनसक्छ होइन।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज विशेष कुराकानी गर्न उपस्थित भएको छु। आज विशेष कुराकानी रहनेछ विगत 2.5 महिनादेखि एउटा नाम चर्चित बनिरहेको छ, एउटा मात्र होइन दुईटा नाम, एउटा अशोक दर्जी र अर्को टङ्क बुढाथोकी। यो दुई नाम यतिखेर साङ्गीतिक बजारमा र नेपालभरि भाइरल भइरहेको छ र अशोक दर्जीको घर निर्माणको सिलसिलामा टङ्क बुढाथोकीले पुर्याउनु भएको योगदान एकदम पुरस्कृत रहेको छ र उहाँले जुन सोच्नु भएको छ अशोक दर्जीलाई उहाँको साङ्गीतिक भविष्यसँगै उहाँको भोलिको करियरलाई अगाडि बढाउनको लागि र अशोक दर्जीको घर बनाउनको लागि एउटा ठुलो जिम्मेवारी बोकेर अगाडि बढिराख्नु भएको छ टङ्क बुढाथोकी। वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ।
Thank you so much, नमस्कार।
झापामा जानुभएको थियो होइन, धेरै सहयोगी मनहरूको बिचमा तपाईँ सबैभन्दा ठुलो सहयोगी मन भएको मान्छे होइन, अशोक दर्जीको घर निर्माण गर्नको लागि चाहिँ एकदमै लागि पर्नु भएको छ। कस्तो पाउनुभयो त्यहाँको माहौल, जुन दमकको माहौल थियो होइन, झापाली मनहरूको कस्तो माहौल पाउनुभयो त्यहाँ?
सबैभन्दा पहिला त सबैभन्दा ठुलो मन भएको म होइन, हजुरहरू सबैजनाको यो मनले गर्दाखेरि चाहिँ आज मैले सोचेको एउटा कुरा चाहिँ यसरी अगाडि बढिरहेको छ, सबैजनाको ठुलो मन भएको कारणले गर्दाखेरि। म झापा लगभग 10 दिन बसेँ अशोकको घर नजिकै भनौँ दमकमै जग्गा हेर्नको लागि, त्यसपछि घर सुरु गर्नका लागि सबैजनाको पोजिटिभ रेस्पोन्स पाएँ। गाउँलेहरू पनि धेरैजना खुसी हुनुभयो अशोकको घर बनिँदैछ भनेर होइन। सबैजना हामीले गर्न लागेको यो योजनामा सबैजनाले साथ पनि दिनुभयो। साथै संसारभरिबाट यतिखेर अशोकलाई सहयोग गर्न सबैजना लागिरहनु भएको छ। लगभग यसरी हेर्दाखेरि अब हाम्रो ड्रिम प्रोजेक्टको हामी आर्थिक हिसाबले पनि लगभग अन्तिम अन्तिमसम्म हामी कलेक्सनमा पनि हामी पुगिसकेको छौँ। हामी चाँडै नै अब हामीलाई पुग्छ है भनेर हामी घोषणा पनि गर्नेछौँ।
यो अशोक दर्जी जुन फाउन्डेसन बनाउनु भएको छ होइन, तपाईँहरूले मिलेर, उर्लाबारीको दाई पनि हुनुहुन्छ त्यसमा सहभागिता होइन, उर्लाबारीका सहयोगी मनहरू हुनुहुन्छ दमकदेखि, तपाईँ आफै पनि त्यसमा सहभागिता जनाउनु भएको छ होइन, कार्यव्यस्तताले गर्दाखेरि उहाँहरूलाई जिम्मा दिनुभएको थियो, त्यो संस्थाले चाहिँ के गरिरहेछ अहिले?
उहाँ दाईहरू घर निर्माण समिति हामीले बनाएको छौँ 9 जनाको टिम। किनभने म अब यसरी काम गरिरहनु पर्ने हुन्छ अशोकलाई म्युजिकली अगाडि बढाउनको लागि, कार्यक्रमको सेड्युलदेखि लिएर होइन, उसलाई कसरी अब उसको साङ्गीतिक करियर चाहिँ अगाडि लान सकिन्छ भनेर मैले प्लान गरिरहेको हुन्छु। साथै घर निर्माणमा पनि एउटा योजना बनाएको थिएँ यसरी गरौँ भनेर, र त्यसमा हाम्रो टिमले अगाडि उहाँको कामहरू यतिखेर अब घर बनिरहेको छ। म यहाँ यसरी हजुरहरूसँग बोलिरहँदाखेरि उहाँ तातो घाममा चाहिँ हाम्रो टिम पूर्णबहादुर वाइबा दाई अध्यक्ष लगायतको टिमहरू खटिरहनु भएको छ। दाईहरू सबैलाई thank you so much, यति धेरै मेहनत गरिदिइरहनु भएको छ। बिहानै कल गर्नुहुन्छ, टङ्क भाइ यस्तो भइरहेको छ आज भनेर होइन। सो एकदमै खुसी लाग्छ, म पनि बुझ्ने गर्छु दाइ के भइरहेको छ आज, कति काम भइरहेको छ, केही पऱ्यो भने मलाई भन्नुहोस् है, मैले भनिरहेको छु। सो सबैजनाले साथ दिइरहनु भएको छ।
सहयोगी मनहरू धेरै हुँदो रहेछन्, देश विदेशबाट पनि धेरै नै सहयोगको हात फैलिरहेको छ। यतिखेर देश विदेशबाट कार्यक्रमहरूमा पनि एकदमै उहाँलाई निम्तो आइरहेछ, अशोकजीसँगै टङ्कजीलाई पनि निम्तो आइरहेछ होइन धेरै ठाउँबाट, र कति ठाउँमा त इन्कार गर्नुपर्ने बाध्यता पनि छ होइन। हामीले देखिरहेछौँ टङ्कजीको फोन जतिखेर बजिरहेको हुन्छ, म्यासेज आइरहेको हुन्छ होइन, एकदमै व्यस्त हुनुहुन्छ। अब यो विदेशतिर कार्यक्रमहरू आयोजना गरिराख्नु भएको छ उहाँ विदेशको आयोजक साथीहरूले, तपाईँले जति सक्दो भ्याएसम्म चाहिँ प्रोग्राममा जाने प्रतिबद्धता पनि जनाउनु भएको छ। अब भर्खरै स्कुल पढ्न थाल्नु भएको छ अशोकजीले, भोलि गएर यो के अरे यस्तै प्रोग्रामहरूको लहर चलिरह्यो भने अशोकको पढाइमा केही असर पर्छ पर्दैन?
त्यस्तो केही पनि पर्दैन। अब त्यो अब तरिका हुन्छ, सोच हुन्छ। अब 1 to 10 अथवा आइएससीसँग पनि कन्टिन्यू दिनै परिरहेको बच्चा त स्टुडेन्ट त म पनि हो नि त। सो आज यसरी सङ्गीतमा लागिरहँदाखेरि एउटा छुट्टै करियर भइरहेको छ। अशोकलाई प्रोग्राममा जाँदैमा होइन सबै उसको स्टडीमा लस गराउने तरिकाले हामी गर्दैनौँ। मैले यहाँ काठमाडौँको स्कुलमा पनि कुरा गरिसकेको छु। अशोक चाहिँ प्रोग्रामको लागि एक दिन दुई दिन मात्र पनि बढी बस्नु परेमा चाहिँ सो स्कुलले चाहिँ उसको होइन व्यक्तित्व विकासदेखि लिएर के के गर्नुपर्ने हो त्यो कुराको जिम्मा लिँदै हुनुहुन्छ। एप्पल इन्टरनेसनल एकाडेमी तिनकुनेमा मैले यहाँ मैनाली दाईसँग कुरा गरिसकेको छु। सो उहाँहरूले पनि साथ दिँदै हुनुहुन्छ। त्यो भनेर सधैँ कार्यक्रममा हिँडाइ राखेर चाहिँ अब त्यस्तो हुँदैन पनि, सधैँ हिँडिराख्नुपर्ने त्यस्तो धेरै अफरहरू पनि हामीलाई छैन। हामीलाई अब अहिले आएसम्म कोमा चाहिँ हामी टाइम मिलाउँछौँ अशोकको स्टडीलाई पनि। निकट अब आउने भविष्यमा त्यस्तो ह्याम्पर हुने दिँदैनौँ, हुन दिँदैनौँ हामीले। किनभने मैले भनिरहेको छु यसरी टिचर हामी एक्स्ट्रा टिचर राख्ने होइन, अहिले दिइरहनु भएको उहाँको कमाइमा हामीले बरु 2 टाइम्स 3 टाइम्स बढी दिउँ होइन, स्पेसल क्लास गराउँ अशोकको लागि। किनभने अशोकलाई त प्रोग्रामहरूमा जाँदाखेरि उसले पेमेन्ट पाउँछन् अब, सो सोही पेमेन्टबाट उसले आफ्नो लागि त खर्च गर्न पाउँछ नि त। सो त्यसरी पनि हामीले सोचिरहेका छौँ।
सुरुवाती दिनमा टङ्कजीले भन्नुभएको थियो कि अब केही सिकाइको अभाव छ, अलिकति सिकाएपछि गीत गाउन सक्छन्, पर्फेक्ट सुरमा आउन सक्छन् भनेर होइन। हिजो मात्र देखियो होइन, एकदमै स्टेजमा फर्स्टचोटि चढाउनु भएको थियो उहाँलाई होइन, अशोकजीलाई चढाउनु भएको थियो। टाइमिङहरू त्यहाँनिर हामीले पनि ख्याल गरिरहेको थियौँ होइन, तपाईँले एकदमै इन्करेज गरिराख्नु भएको थियो, समय राख्नु भएको थियो होइन। डर लागेको थियो नि त्यतिखेर अशोकलाई पहिलोचोटि स्टेजमा लाँदाखेरि?
अब मेरो धेरै कार्यक्रमहरूमा गइरहँदाको अनुभव होइन, दर्शक श्रोताले चाहिँ अगाडि आर्टिस्ट पुग्दा के हेर्नुहुन्छ, के चाहनुहुन्छ, त्यो कुरा मैले बुझेको छु अलिअलि होइन। सो अशोकलाई एकैचोटि स्टेजमा पहिलो स्टेज अशोकको टाइमिङ अलिकति कमजोर छ, भर्खर सिकिरहेका छन्, एजमा पनि 8 वर्ष 9 वर्षको बिचमा मात्रै छन्। सो अलिकति च्यालेन्जिङ नै थियो मलाई, तर ममा कन्फिडेन्स थियो। मैले यति धेरै कार्यक्रमहरू गरिरहँदाखेरि हिँडिरहँदाखेरि चाहिँ अशोकलाई मैले सम्हाल्न सक्छु भन्ने ममा कन्फिडेन्स थियो। र मैले सोही कार्यक्रम गरिरहँदाखेरि पनि मैले अशोकमा केही त्यस्तो त्रुटि भएमा चाहिँ म क्षमा माग्छु भनेर पनि भनेको थिएँ। र उसको पहिलो स्टेज अब मन्त्रीहरूको अगाडि गर्न पाउनु होइन, त्यस्तो राम्रो पर्सनालिटीहरू व्यक्तित्वहरूको अगाडि उसले प्रस्तुति दिनु, माया पाउनु, उसको लागि अझ नेपाल सरकारको लोगो भएको उसले ब्याज पाउनु उस ठुलो कुरा यही थियो। र अझ हामी हाम्रो प्रस्तुति दिनका लागि झर्दाखेरि अशोकलाई हामीले यहाँ सिकाएका पनि थियौँ, मैले यसरी जाने, यो गर्ने, यो गर्ने, उसले धेरै कुरा बुझेछन्। मलाई खुसी लाग्यो उहाँ पुग्दाखेरि। सो साथ पनि दियो अशोकलाई मलाई, अशोकले मलाई र मैले पनि अशोकलाई साथ दिँदाखेरि हाम्रो त्यो प्रस्तुति त्यति धेरै नराम्रो भएन। अलिअलि अशोकको अलिअलि टाइमिङका कुराहरूलाई चाहिँ मैले सकेसम्म छातीमा यसरी टाइमिङ दिन खोजिरहेको थिएँ, पछाडिपट्टि पिठ्यौमा सकेसम्म उसले त्यो कुरा पनि बुझेर कोसिस गरेँ।
केही टाइमिङका कुराहरू मात्र थिए।
त्यो हिजोको प्रस्तुति त्यो राम्रो नै थियो अशोकको लागि।
हिजोको दिनमा सडकमा चञ्चलता देखाउँदै गीत गाउँदै हिँड्ने बालक होइन, धेरै केयर नगर्ने, शब्दहरूमा पनि केयर नगर्ने, त्यस पछाडि टङ्कजीले गीत गाउन ल्याउनु भयो, त्यस पछाडि सिकाउनु भयो र धेरै उसले अनुभव पनि बटुल्दै गयो। अब त्यो दिन र अहिलेको दिनमा सम्झिनुहुन्छ कति फरक पाउनु भएको छ अशोक दर्जीमा?
एकदमै धेरै फरक हामीले देखिसकेका छौँ अशोकमा। हामीले युट्युब कमेन्टहरू पनि हेर्ने गर्छौँ होइन। सो धेरै नै चेन्जेसहरू आएको उहाँ हजुरहरूले भनिराख्नु भएको छ, लेख्नुहुन्छ। सो यसरी नै प्रोग्रेस हुँदै गयो भने अशोकमा राम्रो हुन्छ। अहिले उसमा बोल्ने तरिका होइन देखि लिएर अलि एक दुईवटा बानी चाहिँ उसको छुटेको छैन, एक दुईवटा जिब्रो निकाल्ने बानी अनि यसरी कन्याउने बानी उसको त्यो हामी कुरा गरिरहेको छौँ टिममा, यो चाहिँ कसरी छुटाउने होला भनेर हामी त्यो सोचिरहेका छौँ। अरू अरू कुरामा चाहिँ ऊ सजग हुन थालिसकेका छन्।
धेरै नै फरक पाउनु भएको छ। जस्तो स्कुल जान थालेपछि त ऊ धेरै डिसिप्लिन पनि होइन, म स्कुलमा पनि गएर उसको एक्टिभिटी हेरेको थिएँ, उसको इन्टरभ्यू गरेको थिएँ होइन, उसको एक्टिभिटी पनि धेरै चेन्ज भएको छ। अब भविष्यमा अझै अब अशोकलाई गर्नुभयो होइन, त्यस पछाडि अन्य व्यक्तित्वहरूलाई पनि समाजसेवामा तपाईँको निरन्तरता रहन्छ या अब चाहिँ अशोकलाई गरेँ, अब होस् मेरो काममा अगाडि बढ्छु, अब समाजसेवालाई एक दुई दिन थाती राख्छु, के छ विचार टङ्कजीको?
त्यस्तो नहोला। अब यतिखेर जुन माया जुन इनर्जी मैले पाइरहेको छु, बिहानै उठ्ने बित्तिकै चाहिँ 10वटाभन्दा बढी म्यासेज चाहिँ बधाईको होइन, wow great, you are doing great होइन, टङ्क भाइ, टङ्क बाबु, टङ्क दाई होइन, यो म्यासेजले चाहिँ ममा अझ धेरै इनर्जीहरू दिइरहेको छ। र अब नेपाली सङ्गीतको थ्रुबाट पनि केही गर्न सकिने रहेछ भन्ने एउटा यो म आफैले पनि र हामी सबैले पनि बुझ्ने मौका पायौँ। हामी चाहँदाखेरि मन ठुलो पारेर काम गर्ने हो भने सकिने रहेछ भन्ने पनि पाएँ। र अब यसरी धेरै प्रतिभाहरूले कन्ट्याक्ट गरिरहनु भएको छ होइन, उहाँहरूसँग पनि मैले अशोकले बाबुको घर बनाइसकेपछि चाहिँ उहाँहरूलाई टाइम दिने एकचोटि भए पनि उहाँहरूसँग उहाँहरूको कलालाई सुन्ने मैले बाचा गरेको छु। र त्यो पछि पनि मैले सारेगामा विथ टङ्क बुढाथोकी
त्यो कुरा पनि जोड्न चाहिरहेको थिएँ मैले होइन,
अब बन्नेछ नेपाल सङ्गीतमय भनेर कन्सेप्ट अगाडि बढाइरहेको छु। नेपालभरिकै स्कुलहरूमा चाहिँ यो मेरो प्रोजेक्ट मैले लानको लागि कोसिस गरिरहेको छु, जसको कारणले गर्दाखेरि चाहिँ नेपालभरिकै स्कुलहरूमा म्युजिक क्लास सजिलै सञ्चालन हुन सक्नेछ। र मैले पनि मेरो यो स्टुडियोको माथिको अर्को फ्लोरमा चाहिँ फ्री अफ कस्ट म्युजिक सिकाउने मैले त्यो एउटा कन्सेप्ट बनाइरहेको छु। नेपाली सङ्गीतको थ्रुबाट सकेको जति गर्ने, सकेसम्म राम्रो काम गर्ने एउटा सोच बनाएर अहिलेको यो जुन मायाहरू पाइरहेको छु यसलाई चाहिँ कन्टिन्युटी दिनको लागि चाहिँ अहिले म अझ प्रेरित भइरहेको छु। टाइटल लेख्नलाई पनि टाइम लाग्छ, उहाँहरूले मन पराएर राम्रो लागेर नै गर्नुभएको हो त्यो कुरा। सुरु त्यो कुरा मेरो लागि खुसीको कुरा हो, किनभने सबैभन्दा पहिला मन पर्नु पऱ्यो कुनै पनि कुरा र डाउनलोड हुनु पऱ्यो, डाउनलोड पछि फेरि अपलोडको अर्को टाइम छ, स्ट्याटस सेयरिङ कमेन्ट होइन, त्यो मन पराएर गर्नुभएको हो। त्यसमा सुरुमा म खुसी नै भएँ, खुसी नै हुनुपर्छ एउटा आर्टिस्ट, हामीले चाहेको सबैले मन पराउनुहोस् नै भनेर नै काम गर्ने हो। तर यसरी अशोक बाबुको घरको हामीले काम गरिरहँदाखेरि सुरुका दिनमा
त्यहाँ अर्निङ पावरको अर्निङ हुन्छ नि त त्यसमा आउने त्यो,
म त्यही जोड्दैछु म यो अशोकको प्रोजेक्टमा र अरू कसैको पनि होइन, हामीले लगानी गरिरहँदाखेरि हजुरहरूले सानो सानो क्लिपहरू हालिदिनु भयो, सपोर्ट गरिदिनु भयो भने चाहिँ फुल हेर्नको लागि फेरि हाम्रै ओरिजिनल भिडियोमा जानुपर्ने हुन्छ। त्यसले चाहिँ हामीले गरेको जस्तो अशोकको केसमा त अशोकको घर बनाउनको लागि थियो र अरू अरू कुरा उदाहरण दिँदाखेरि पनि अरू आर्टिस्टहरूले लगानी गर्नुभएको हुन्छ, उहाँलाई पनि केही आओस् भन्ने आशा हुन्छ। र तपाईँहरूले अशोकको मात्र होइन कुनै पनि कन्टेन्ट त्यसरी युज गरिदिनु भयो भने आर्टिस्टलाई एकदमै ठुलो मर्का पर्न जान्छ। हजुरहरूले थोरै थोरै क्लिप हालेर चाहिँ पेजमा होस् युट्युबमा सपोर्ट गरिदिनु भयो भने एकदमै त्यो हाम्रो लागि ठुलो कुरा हो। किनभने मैले भने नि अघि पनि डाउनलोड गर्न पनि एमबी डाटाबाट युज हुन्छ, पैसा लाग्छ होइन, टाइम युज हुन्छ। तर अशोकको लागि त्यसरी धेरै अपलोड भइरहँदा एक किसिमले खुसी पनि भयो। तर अशोकलाई सोही गीतबाट चाहिँ उठेको रकमबाट हामी घर बनाउँछौँ, घर निर्माण गर्छौँ भनिरहँदाखेरि हामीलाई सङ्घको अर्निङ एकदमै राम्रो होस् भन्ने लागिरहेको थियो। त्यसले गर्दा अलिकति हामीलाई नराम्रो फिल त भयो, किनभने त्यसले गर्दाखेरि अशोकको अर्निङ डेफिनेटली नै धेरै नै घट्यो। यो अहिले जुन आइरहेको छ त्योभन्दा धेरै नै आउँथ्यो होला पछि। तर अब सबैले हटाउनु भयो, युट्युबमा हामीले रिपोर्ट गऱ्यौँ, त्यसपछि लगभग 300-400 युट्युब साथीहरूलाई यसो भिडियो चाहिँ हामीले क्लेम गर्दाखेरि, किनकि त्यो त कानुनी रूपमै हामी पाउँछौँ होइन, युट्युबले नै अधिकार दिएको छ, तपाईँको कन्टेन्ट मिल्यो भने पाउनुहुन्छ, तपाईँले पनि पाउनुहुन्छ, मैले पनि पाउँछु। र सबैलाई चाहिँ यस्तो कुरा चाहिँ अलिकति सपोर्टिभ हिसाबले नै गरिदिनु होला। मैले अघि पनि भने नहाल्नु होइन, हाल्नुहोस्, तपाईँहरूलाई मन पराएर नै हाल्नुभएको उहाँहरूले, तर छोटो छोटो सपोर्ट गर्ने हिसाबले हालिदिनु भयो भने पेजमा होस् या युट्युबमा होस् होइन, त्यो चाहिँ राम्रो हुने थियो जस्तो लाग्छ। अब उहाँहरूको अब अहिले त्यो प्रब्लम छैन, मैले युट्युबमा कन्टेन्ट आइडी पनि युज गरिसकेको छु मन बिनाको धन ठुलोको लागि, र अब अहिले उहाँहरूले पनि गर्न छोड्नु भएको छ। सुरुको दिनमा खुसी भइयो त्यस्तो काममा, तर पछि अर्निङ अशोकलाई हामीले चाहिरहँदाखेरि त्यो किसिमको गलत हो, कानुनी रूपले पनि त्यो गलत कुरा हो। हजुरहरूलाई सबैलाई सजग रहन आगामी दिनमा पनि अनुरोध गर्न चाहन्छु।
जस्तो अन्य युट्युबर साथीहरूले पनि होइन, अनलाइनको साथीहरूले पनि अब सहयोग गर्ने, जुन अशोक दर्जीबाको इन्टरभ्यूबाट आएको पैसा चाहिँ सहयोग गर्ने भनेर भनिराख्नु भएको छ होइन, यो त ठुलो सपोर्ट पनि भइरहेछ होइन, प्रचार सँगसँगै सहयोग पनि प्राप्त भइरहेछ अशोकलाई होइन। कस्तो लाग्छ साथीहरूले यति ठुलो हेल्प गरिराख्नु भएको छ?
एकदमै धेरै खुसी लागिरहेको छ। यतिखेर हाम्रो टिमलाई बोली मात्रै दिँदा पनि मैले भने नि, मैले बिहानको 10वटा म्यासेज चाहिँ वा टङ्क भाइ हुन्छ नि, बधाई छ, कङ्ग्रेचुलेसन, एकदम खुसी लागिरहेको। यस्तो खालको म्यासेजले मात्रै पनि मलाई दिनभरि एनर्जी दिन्छ अशोकको काम गर्नको लागि, यो प्रोजेक्ट गर्नको लागि, जसको कारणले मैले आज 1.5 महिनादेखि मेरो स्टुडियोमा एउटा पनि काम गरेको छैन, कुनै पनि क्लाइन्टको काम गरेको छैन। मैले दुईवटा काम गर्छु भनेको थिएँ, एउटा त्यो पनि अशोकको काम गर्नुभन्दा अगाडि नै मैले पेमेन्ट लिएको कुरा प्रोजेक्ट भएर। त्यसपछि मैले धेरै फिल्महरू छुट्याइसकेँ, यो बिचमा धेरै एल्बमको कामहरू छुट्याइसकेँ। धेरैजनाले सपोर्ट यसरी बोलिदिइरहनु भएको छ, यो मिडिया युट्युबर दाइ साथीहरूले पनि अझ हामी फाइनेन्सियली पनि केही गर्ने भनिरहँदाखेरि एकदमै खुसीको कुरा हो, किनभने उहाँहरूले नै हिट बनाउनु भएको, आज अशोकलाई घर घरमा पुर्याइदिनु भएको, मन मनमा पुर्याइदिनु भएको, आँखा आँखामा बसाइदिनु भएको तपाईँहरूले नै गर्दा हो। सो यतिखेर तपाईँहरूकै तर्फबाट पनि यसरी हामीलाई बोली हुन्छ नि आउँदाखेरि अझ धेरै हामी एक्साइटेड छौँ, अझ ड्रिम प्रोजेक्ट चाहिँ हाम्रो सकिन्छ भन्नेमा हामी ढुक्क छौँ।
अब हामी अशोकसँग पनि केही समय कुराकानी गर्नेछौँ। अशोक,
अशोक यहीँ हुनुहुन्छ। हामी कार्यक्रमको लागि अशोकलाई यहाँ ल्याएका थियौँ। हिजो मात्रै हाम्रो कार्यक्रम थियो। सो अशोकको डकुमेन्ट पनि हामीले बनाइसकेका छौँ, पासपोर्ट पनि अहिले चाहिँ बनिसक्यो। अशोक यहाँ आउनु त।
अशोकजी आज मलेसिया पनि लिएर जाँदै हुनुहुन्छ, दुबई अनि अन्य लगायत कुन अन्य देशहरूमा पनि तपाईँको कहाँ कुरा भइरह होला होइन?
हजुर, यतिखेर हाम्रो पोस्टर रिलिज भएको मलेसिया, दुबई हाम्रो फर्स्ट सो हुनेछ। हामी जुनको 14मा जानेछौँ यहाँबाट र हामी 21मा फेरि दुबई जानेछौँ। अरू धेरै देशहरूबाट कुरा आइरहेको छ, हामी त्यहाँ पनि हुनेछौँ।
अशोक काठमाडौँ फेरि पनि आउनु भएको छ, हिजो स्टेजमा प्रोग्राममा गर्नुभयो होइन, टङ्क सरसँग गर्नुभएको छ, कस्तो लाग्यो हिजो?
राम्रो थियो प्रोग्राम, एकदम खुसी पनि लाग्यो।
खुसी पनि लाग्यो? त्यत्रो ठुलो ठुलो व्यक्तित्वहरूको अगाडि गएर गीत गाउन डर लागेन?
डर लागेन, खुसी लाग्यो।
लागेन? खुसी लाग्यो?
गुड,
फेरि पनि अब त्यही मन बिनाको धन ठुलो अलिकति गाउनु त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ठिक छ, ठिक छ।
यो गालामा के भयो अशोक, अलिकति हेरौँ त, के भएको यो?
यो आँपको चोपले घरमा
आँपको चोपले हो।
आपको चोप हामीले आप नटिप नटिप भन्दा भन्दै हाम्रो बेथेल एकाडेमी जहाँ अशोक पढिरहेका छन्, म्याडम बबिता म्याडमलाई चाहिँ आँपको अचार एकदम मनपर्ने भन्ने उसले बसिन्जेल थाहा पाएछन् र म्याडमलाई मनपर्छ भनेर चाहिँ ऊ आफै हामीले पर्दैन भन्दा भन्दै पनि टिप्न जाँदाखेरि चोप लागेर चाहिँ घाउ भएको। म पनि थिएँ यो चोप लाग्दाखेरि चाहिँ।
अनि यतिखेर स्कुल पढिराख्नु भएको छ, कस्तो लागिरहेछ स्कुलमा पढ्दाखेरि?
खुसी लागेको छ।
के के सिक्नुभयो स्कुलमा भन्नु त?
पढ्न लेख्न।
लेख्न, पढ्न लेख्न, अलिअलि बोल्न आउँछ इङ्ग्लिस? बोल्नुहोस् त।
My name is Ashok Darji, Bethel Education Academy.
My name is Ashok Darji, Bethel Academy.
Academy
Academy
अनि कतिमा पढिराख्नु भएको छ?
UKG.
युकेजीमा। तपाईँको साथीहरूले के भन्नुहुन्छ अशोक दर्जी त्यहाँ पढिराख्दाखेरि?
राम्रो भन्ने।
धेरै बोल्न चाहनुहुन्न अशोकजी होइन, एकदमै चञ्चल स्वभावको हुनुहुन्थ्यो, अहिले त एकदम अब चाहिँ हुँदैन यो गर्नु भन्ने कुरा त्यो ज्ञान पनि भइसकेको छ होइन?
एकदम भइसक्यो एकदम। अहिले त्यति धेरै फोटो अनि भिडियोहरूमा आउनको लागि हामीले भनेर पनि सिकाएर पनि हुनसक्छ होइन, त्यति धेरै हुन्छ नि, अलिकति कन्सियस नै हुन्छ। हामीले काहीँ मिस्टेक अशोकले बोलिहाल्छन् कि किन यहाँसम्म ल्याइसकेका छौँ हामीले होइन। अशोकलाई फेरि हामी कुनै पनि तर्फबाट माइनस नहुनको लागि, हुन नदिनको लागि चाहिँ हाम्रो टिमले चाहिँ एकदमै केयर यतिखेर गरिरहेका छौँ।
हस् त, समय दिनुभयो, व्यस्तताका बावजुद पनि होइन, थोरै समय भन्नुभएको थियो, धेरै समय भयो होइन, व्यस्तताका बावजुद दिनुभएको छ। आगामी दिनमा यो सहयोगी मन छ नि, जुन मनले चाहिँ धेरैभन्दा धेरै अन्य प्रतिभाहरू जो आउन चाहने प्रतिभाहरू हुनुहुन्छ, घरायसी स्थितिले पछि परिराख्नु भएको छ, ती प्रतिभाहरूलाई फेरि पनि उजागर गर्नुहुन्छ, हामीले यही अपेक्षा राखेका छौँ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much, नमस्कार।